म्यानचेस्टर सिटी एफए कपको सेमिफाइनलमा प्रवेश भएको छ। शनिबार भएको खेलमा लिभरपुललाई 4-0 को फराकिलो अन्तरले पराजित गर्दै म्यानचेस्टर एफए कपको सेमिफाइनलमा प्रवेश भएको हो। सिटीको जितमा एर्लिङ हालान्डले ह्याट्रिक गोल गरे, जबकि अर्को गोल सेन्टोइन सेमेनोले गरे। खेलको सुरुवात दुवै टोलीले आक्रामक शैलीमा गरेका थिए। लिभरपुलका मोहम्मद सलाहले राम्रो मौका पाए पनि सिटीका डिफेन्डरले उत्कृष्ट बचाउ गरे। त्यसपछि सिटीका रायन चेर्कीले पनि अवसर बनाए, तर पहिलो टच कमजोर हुँदा गोल भने भएन। खेलको 39औं मिनेटमा सिटीले पेनाल्टी मार्फत अग्रता लियो। भर्जिन भान डायकले निको ओरालीलाई फाउल गरेपछि पाएको पेनाल्टीलाई हालान्डले सजिलै गोलमा परिणत गरे। पहिलो हाफको इन्जुरी समयमा हालान्डले दोस्रो गोल थपे। उनको उत्कृष्ट गोलमा सिटीले पहिलो हाफमा 2-0 को अग्रता बनायो। दोस्रो हाफ सुरु भएको केही मिनेटमै सेमेनोले आकर्षण गोल गर्दै स्कोर 3-0 पुर्याए। त्यसपछि 57औं मिनेटमा हालान्डले तेस्रो गोल थप्दै आफ्नो ह्याट्रिक पूरा गरे। यस खेलसँगै हालान्डले सन् 2022 मा सिटीमा आएपछि सबै प्रतियोगितामा 12औं ह्याट्रिक पूरा गरेका छन्। उनी युरोपका शीर्ष 5 लिगमा सबैभन्दा धेरै ह्याट्रिक गर्ने खेलाडी बनेका छन्। यसअघि ह्यारी क्यान 11 ह्याट्रिक सहित दोस्रो स्थानमा थिए। हालान्डले सिटीबाट खेल्दै 11 पटक टोली विरुद्ध 3 वा सोभन्दा बढी गोल गरिसकेका छन्। साथै उनले एकै सिजनमा लिभरपुल विरुद्ध 5 गोल गर्ने कीर्तिमान पनि बनाएका छन्। त्यस्तै एफए कपको दोस्रो सेमिफाइनलमा साउथह्याम्पटन प्रवेश भएको छ।
Hub International Education, study abroad expert since 2006.